गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि अहिले चाहिँ म बाइक सर्भिस गर्न जान लागिरहेको छु। दाइले चाहिँ रुमसुम सफा गर्ने रे। मेरो बाइक पनि पुरा खटारा भइसकेको छ, अनि सर्भिस गरेर चाहिँ सर्ट राइड जाने भन्दैछन् दाइले, अब के हुन्छ। सो अहिले चाहिँ हाम्रो बाइक सर्भिसको लागि यहाँ भइसकेको छ।
एमटी जस्तो नि देखिएन।
त्यही भने पुरा कस्तो देखिरहेको छ। सर्भिसमा छोडिसक्यो, अब एक कति 1.5-2 घन्टा जति लाग्छ अरे। सर बाइक सर्भिसमा दिएर अनि 11:30 12 बजीसम्म लिन आउनु भनेर भनेको छ।
बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 27 की म यहाँ रहेको टोला।
अब विष्णुलाई छोडेर यहाँ हामी चाहिँ घरतिर लाग्छौँ। फ्रेस फ्रेस नि भएको छैन, अब घर गएर मजाले फ्रेस फ्रेस भएर खानासाना खाएर अनि बाइक लिन आउँछु म 12 बजीतिर।
आफ्टर लङ टाइम गाइज है, आज धेरै पछाडि हामी चिकनको मासु खाँदैछौँ। हामी लगभग धेरै भएको थियो क्या। अब यत्तिकै त्यो चिकन चाउमिन चिकन मोमो चाहिँ खाएकै हो होइन, नत्र बफ पोर्क अनि त्यस पछाडि मटन यति खाएको खाएँ होइन। अनि आज चाहिँ ट्याक्कै यो पाकेको छ होइन। तपाईँहरूले फेरि पन्यु नै जुठो हालेर खान्छ भन्नु होला, अब के आफ्नै घर त केही भएन। हग्गी भयो, धेरै पछाडि खाएको भन्ने बिचमा चाहिँ हामीले होइन ब्रोइलर खाएको खाइ खाएको अनि वाक्क भएको थियो क्या। कति मान्छेले त ए यो भित्री त यसरी खान्छ भनेर घिन मानेको होला, तर के हो आफ्नै घर बाह्रै भएन नि। यता हाम्रो विष्णु भाइ पनि आइसकेको छ। के छ विष्णु भाइ?
एकदम दामी।
दामी होइन त, हिजो लभली प्रफिट खाइयो होइन त। के मकै छ है, मकै छ। धेरै पछाडि गाइज हामीले चाहिँ चिकनको मासु खाँदैछौँ, मैले तपाईँहरूलाई अघि नै भनिसकेँ होइन। अनि अब आज चाहिँ हामीले चिकन अनि साग, सुपको साग अनि रस टक्क खाने। अनि आज चाहिँ मर्सडिज चलाउन जानुपर्छ गाइज आज चाहिँ।
केटा स्माइल गरिरहेको छ त मैले पनि पुरै।
सो भर्खर खाना पनि खाइयो गाइज, ट्याक्क लाएर। आज चाहिँ धेरै दिन पछाडि चिकन खायो होला, अलिक मजा पनि आयो। अनि अब चाहिँ आज चाहिँ गाडी सिक्न जानुपर्छ गाइज। अस्ति न्यु इयरहरू यताउता गर्दाखेरि 3 दिन उता ग्याप भयो, 3 डेज। अनि त्यस पछाडि एक दिन सिक्न गएँ, त्यस पछाडि फेरि हिजो पनि गएन। अब आज चाहिँ जानुपर्छ। हामी चाहिँ दिउँसो यत्तिकै बसिरहेको छौँ आज गाइज, आज कतै कामसाम केही छैन अनि यत्तिकै। अब चाहिँ दिउँसोको खाजा खाने टाइम भइसकेको छ गाइज। अनि हामीले चाहिँ बिरयानी मगाएको छौँ, अब बिरयानी खाने हो गाइज, चर्याप्प। कस्तो मजाले सुतेको छन् हौ यिनीहरू त। अहिले चाहिँ दिउँसोको 12:30 भइसकेको छ गाइज। अनि यसपालि चाहिँ लाइक यो रिसेन्ट विकमा चाहिँ मैले गाडी सिक्नु नगएको धेरै भइसकेको छ। अस्ति न्यु इयरतिर गएँ अनि त्यस पछाडि फेरि 2 दिन ग्याप भयो। अनि अब चाहिँ आज हामी जाँदैछौँ। अनि आज पनि हामी म एज युजुअल सधैँको दिन जस्तो म रेगा भाइ, अम्मु भाइ, विष्णु भाइ जाँदैछौँ। अनि अम्मु भाइले पनि अब लाइसेन्सको फर्म भर्ने, चाँडै उसले लाइसेन्स पनि निकाल्ने रे होइन। अब चाहिँ उसलाई कन्फिडेन्ट आइसकेको छ अरे कि लाइसेन्स झिक्छु भनेर, होइन त अम्मु? अझ झिक्ने होइन त? अनि अब आज चाहिँ उसको पनि अब त्यही हामी ड्राइभिङ सेन्टरमा गएर चाहिँ फर्म भर्छौँ अम्मुको लागि पनि। अनि म चाहिँ अब गाडी साडी सिक्छु। म पनि आजभोलि त एक्लै चलाउने भइसकेको छु, लाइक त्यो साइडमा सिकाउने दाइहरू बस्नु हुँदैन। अनि मेरो कति 12-13 डेज समथिङ जति भएको छ, 15 डेज भयो भने चाहिँ यता रोडमा कुदाउन पनि दिनुहुन्छ अरे होइन। सो रोडमा पनि बबाल कुदाउँछु। लाइक मलाई पनि कन्फिडेन्ट भइसकेको छ, ल बरु बिस्तारै कुदाउँ जोरसित कुदाउँ होइन, तर राम्रो चाहिँ चलाइदिन्छु क्या। लाइक हुन्छ नि कहाँनिर ब्रेक हान्ने, कहाँनिर के गर्ने होइन, त्यो मान्छे ठोक्ने सोक्ने त्यस्तो चाहिँ हुँदैन भन्ने चाहिँ आफूमा कन्फिडेन्ट छ। अनि त्यही हो ल, अब चाहिँ हामी निस्किन आँटेको गाइस। अनि रेगाको बाइक पनि सर्भिसिङमा दिएको छौँ। रेगाको बाइक पनि धेरै भइसकेको थियो, अब रेगाको बाइक साइक पनि यताउता गराउनुपर्छ।
डेन्जर जोन, डेन्जर जोन क्या।
हाँ ए मेरो बाइक पनि सर्भिसिङ गर्नुपर्ने भएको छ, तर अब आज चाहिँ रेगाको गर्ने, मेरो चाहिँ स्टिल अझै 60-70 किलोमिटर जति बाँकी छ, त्यो भोलि पर्सिमा भएपछि अनि मेरो बाइक पनि सर्भिसिङ गर्न दिन्छु। अनि त्यही हो, अब चाहिँ हामी निस्किन आँटेको गाइस। मैले बाइक पनि छोडिसकेको छु, यहाँनिर छ। अनि रेगाको चाहिँ यहाँ छ। ल प्रेम दा एकछिनमा आउँछु म। भाइको चाहिँ यहाँ छ, रेगाको सबै भइसकेको छ अरे। अनि अब एकछिनमा लिन आउँछु। अनि त्यही हो, मेरो पनि त्यो चेन टाइट छ। मेरो पनि अब 80 किलोमिटर दौडायो भने चाहिँ सर्भिसिङ गर्नुपर्ने हुन्छ। अब एकछिन गाडी साडी सिकेर अनि जाने बेला चाहिँ लिएर जान्छु गाइस दुइटै बाइक। अनि त्यो विष्णु भाइलाई पनि मैले भेटिसकेको थिएँ, विष्णु भाइ चाहिँ यहाँ छ। अनि अब हामी चाहिँ चिसो खान आँटेको, रेगाहरू अघि नै हिँडेको अझै आइपुगेको छैन क्या। अनि अब रेगाहरूलाई यहाँ लिएर अनि गाडी सिक्न जान्छौँ गाइज हामी चाहिँ। अब चाहिँ हामी ड्राइभिङ सेन्टर आइसकेको छौँ गाइज। अनि आज चाहिँ टक्क कालो गाडी चलाउने, ए भोलि पर्सिको फ्युचर यस्तै हाम्रो। अब चाहिँ म बस्न आँटेको छु गाइज ट्याक्क। हामी चाहिँ ड्राइभिङ सिकेर फर्किँदैछौँ गाइज। अब चाहिँ बाइक लिएर चाहिँ जाने। ल रेगाको बाइक साउन्ड त लभली दिइरहेछ त, उता प्रेम दाईहरूको कि। सो रेगाले चाहिँ त्यहाँ उ गऱ्यो। अनि मेरो पनि यहाँ चेन सब चेन पनि टाइट गरिदिनु भएको दाई, प्रेम दाई चेन पनि टाइट भयो हो।
हो बल्ल भयो, पर्फेक्ट। अँ सुरुमा त्यस्तै हुन्छ। खै म पनि ल्याउँदा एकचोटि ट्राई गर्छु। सो ल गाइज, अहिले चाहिँ हाम्रो बाइक पनि सर्भिसिङ भइसकेको छ। अनि अब चाहिँ हामी घर जान आँटेको। अनि दुइटैको बाइक यहीँ छ। मेरो चाहिँ सर्भिसिङ होइन, मैले चाहिँ वास मात्र गर्नु दिएको थिएँ। मेरो चाहिँ अब अझै 80 किलोमिटर चलाएपछि मेरो पनि सर्भिसिङमा दिन्छु, तर म चाहिँ मेरो सोरुममै दिन्छु गाइज होइन। सो ल अहिले चाहिँ निस्केको। आज चाहिँ अब मेरो भाइहरूले खाना पकाउँछन्, किनभने चाहिँ आज मम्मी ड्याडी चाहिँ गाउँ जानुभयो। अनि यता आमुले चाहिँ अब के अरे मसला पिस्दैछ। अनि रेगा चाहिँ सब्जी लिने गएको छ। I mean सब्जीहरू अघि के के सिप्ले भिन्डी मासुहरू चाहिँ लिएर आइसकेको छ। अनि टमाटर अदुवाहरू के के सकिएको थियो, अनि त्यो चाहिँ लिन गएको छ रेगा चाहिँ। अनि आज रेगा र अम्मु भाइ मिलेर बनाउँछन् ट्याक्क। आज चाहिँ खाने हो, बस्ने हो। आज चाहिँ तिन भाइ मात्र। आज त बबाल रमाइलो गर्नुपर्छ गाइज अब राति।
अहिले चाहिँ हामी तरकारी लिन आएको थियौँ, विष्णु र म चाहिँ तरकारीहरू चाहिँ लिइसकेको छौँ हामीले। सो अब टक्कसँगले आज मासु सासु बनाएर खानुपर्छ। अब मम्मी ड्याडीहरू पनि हुनुहुन्न नि त, त्यही भएर। अहिले चाहिँ हामीहरू एउटा सानो क्याफे टाइपकोमा आएको छौँ होइन। हामीले ओभर भोक लागेर क्या होइन, हुन्छ साथी।
हो नि, लास्टै भोक लागेर रिमिक्कै हान्यो।
सो घरमा चाहिँ हामीले भनेकै छैन के खान लाग्छ भनेर होइन, टक्क खाएर चाहिँ अहिले जानुपर्छ। ओभर भोक लागिरहेको छ कि होइन साथी।
तरकारी लिन आएको लास्टै रिमिक्कै हान्यो भोक लागेर।
हाम्रो खाजा चाहिँ आइसकेको छ होइन, लास्टै भोक लागेर यहाँ खप्नै नसक्ने है। सो ल अब यति खाएर चाहिँ नि हामी चाहिँ निस्किन्छौँ। हामी खाजा खाएर निस्किसक्यौँ होइन। अब विष्णुलाई छोडेर म चाहिँ घरतिर लाग्छु। सो त्यही हो। सो विष्णुलाई बाई भन्ने बेला पनि भइसक्यो। ल विष्णु, ओके, ल भोलितिर भेटौँला है।
ल राम्रोसँग जाऊ, त्यही हो।
ल बाई बाई सिया।
ओके ल बाबा सिया।
ल अहिले चाहिँ म रुम पुगिसकेँ। अनि मैले दाईहरूलाई चाहिँ अनि दाई र विष्णुलाई के अरे अम्मुलाई चाहिँ साफाले पहिलोचोटि रे, पहिलोचोटि त हो त अनि।
कहाँबाट पहिलोचोटि त हो त।
अब म चाहिँ खानसाना बनाउनतिर सुरसार गर्छु। अब त्यही हो मासु भात
अब चाहिँ रेगाले मासु बनाउँदैछ ट्याक्क। रेगा त छ म भए त होइन। के के बनाइस् रेगा आज? मासु त्यो चिप्ले भिन्डी बनाइसकिस्?
छैन नि।
अझ चाहिँ बाँकी छ। सो ल रेगाले कुक गर्दैछ आज धेरै दिन पछाडि। आज किन हो गाइज एकदम थाकेको फिल भइरहेको छ क्या। हुन त थाकेको फिल डेली नै हुन्छ, किनभने दिनभरि दौड्यो यताउता गर्दा गर्दै बित्छ दिनहरू पनि होइन। अनि आज पनि म भर्खरै आउँदैछु क्या। अनि अब रेगाले पनि खानासाना पकाउँदैछ। अब म चाहिँ भिडियो एडिट गर्छु। मैले यता ल्यापटप खोलेर राखिसकेको छु। मलाई चाहिँ अल्छी लागेको बेला चाहिँ ल्यापटपबाट एडिट गर्छु क्या, किनभनेपछि सुती सुती गर्न पाइन्छ नि त। सो अनि त्यही हो गाइस, अब मम्मी ड्याडी पनि गाउँ जानुभयो, अब रेगाले खाना पकाउँदैछ, अब एडिट सिडिट गरेर खानासाना खाएर सुतिहाल्ने हो क्या। सो त्यही भएर चाहिँ म चाहिँ अब भिडियो सिट एडिट गर्न थाल्छु गाइस। अनि आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। अनि भोलि स्याटरडे पुल हुन्छ, गार्डनमा आउनु होला भोलि चाहिँ है। भोलि चाहिँ सबैजना आइदिनु होला, भोलि चाहिँ बवाल भिडियो चाहिँ गर्नुपर्छ। सो ल त्यही हो गाइस, म पनि अब भ्लगबाट बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्योमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्दैछु। Bye, take care, peace.